हेलो एन्ड नमस्ते, welcome back to another day, another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको दिनको सुरुवात भएको छ फेरि मेरो रुमको अगाडिबाट। म चाहिँ अघि भर्खर कामबाट आएँ, अनि कामबाट आएर सडन प्लान चाहिँ दाइले चाहिँ घुम्न जाऊँ आज भन्ने प्लान गर्नुभयो कि I don't know कता जाने हो भनेर चाहिँ, तर दाइले कल गर्नुभयो, आज घुम्न जानुपर्छ है भन्नुभयो, नसुत्नु भन्नुभयो। ओके भनेर म चाहिँ कामदेखि आएर नुहाएँ। मेरो आज भोलि चाहिँ कलेजको बिदा छ कि, त्यही भएर I have lot of time, म अहिले फ्री नै छु। त्यही भएर चाहिँ अनि ओके भनेर म चाहिँ रेडी भएर नुहाएर रेडी भएर, कपाल पनि त्यस्तो खासै सुकेको छैन क्या, पानी नै छ, भर्खर नुहाएर निस्किहालेँ। अहिले दाईहरू चाहिँ त्यहाँबाट आउँदैछ, आउँदै हुनुहुन्छ दाईहरू चाहिँ। अनि म नि यता रुमबाट निस्किसकेँ। दाई हामी चाहिँ सिन्जुको स्टेसनमा भेट्ने कुरा भइरहेछ। दाईहरू उताबाट निस्किसक्यो, म पनि यताबाट निस्किसकेँ। अब दाई हामी सिन्जुकोमा भेट्छौँ, म चाहिँ त्यही हो। अनि आजको मौसम चाहिँ यस्तो छ क्या, अलि जे होस् अहिले चाहिँ बिहान बिहानै भएर होला मौसम चाहिँ अलि ठिकै छ, त्यस्तो गर्मी नै छैन। एक त मैले भर्खर नुहाएर पनि होला, त्यस्तो गर्मी चाहिँ छैन, जे होस् ठिकै छ मौसम अहिले चाहिँ राम्रो छ। तर यता सरसफाइ भन्ने त यो छ क्या, यस्तो वाइट सुज लगाएर हिँड्नुपर्छ, त्यस्तो खासै फोहोरै हुँदैन क्या। वाइट सुजहरू वाइट सक्सहरू पनि त्यति खासै फोहोर हुँदैन, त्यस्तो सफा छ क्या, धुलो माटो अलिक कम छ यतातिर, त्यही भएर त्यस्तो फोहोर हुँदैन। वाइट लुगाहरू लगाउँदा पनि केही त्यस्तो फरक पर्दैन, वाइट सुजहरू पनि। म चाहिँ अहिले यता माथिको पुल क्रस गरिरहेको छु, यता स्टेसन जानलाई हाइवेको पुल क्रस गरिरहेको छु। यस्तो दामी देखिरहेछ हेर्नु त बिहान बिहान, आमामामा क्या दामी भ्यूहरू देखिरहेछ है। ओ अनि त्यहाँ चाहिँ दाईको साथीहरू आउँदै हुनुहुन्छ। अब को को हुनुहुन्छ त्यो एक्ज्याक्टली मलाई थाहा छैन, अनि कहाँ जाने हो भन्ने पनि मलाई थाहा छैन कि। अब त्यहीँ गएर दाईहरूलाई नि भेटाएर दाईहरूलाई सोधेर अनि भन्छु है त। म चाहिँ अहिले स्टेसन पुगिसकेको छु। अब ट्रेन आउँदैछ, यहाँबाट चढेर चाहिँ अनि सिन्जुको स्टेसन, एउटा स्टेसन उता हो कि सिन्जुको चाहिँ। हिँडेर जान त्यही 20 to 25 minute लाग्छ, बट ट्रेनमा चाहिँ त्यही 4 to 6 minute लाग्छ कि, त्यही भएर यसमा जान चाहिँ अलिक सजिलो लाग्छ। ट्रेनबाट निस्किने बित्तिकै यस्तो भिडभाड हुन्छ क्या। म चाहिँ सिन्जुको पुगिसकेँ, सिन्जुको स्टेसनमा पुगिसकेँ। यस्तो भिडभाड हुन्छ क्या ट्रेनबाट निस्किने। यहाँ चाहिँ पार्किङ महँगो पर्छ के, एक घन्टाको 3000 4000 एन 2800 एन पर्ने भएको हुनाले टोकियोमा चाहिँ मान्छेहरूले घरमा गाडी किनिरहेको हुन्छ, सबै मान्छेले चाहिँ ट्रेनमा नै ट्राभल गर्छ क्या। हेर्नुहोस् न कसरी कति भिड छ क्या। यो चाहिँ मान्छेहरूले आफ्नो कार्ड रिचार्ज गरेर हो कि, कसैले चाहिँ घडीमा पनि गरिरहेको हुन्छ कि, कार्डहरू बनाइरहेको हुन्छ, यसरी रिचार्ज गर्छ क्या। अब it's so easy के, यसलाई चाहिँ यहाँ राख्ने, यसलाई चाहिँ यहाँ राख्ने, अनि उ यता चाहिँ पेमेन्ट देखाउँछ के, पेमेन्ट देखाउँछ। अनि देखाइसकेपछि चाहिँ यहाँ चाहिँ पैसा हाल्ने, यता पैसा हाल्यो भने नि यहाँ अप्सनहरू देखाउँछ कतिसम्म हाल्ने भनेर क्या। अनि यस्तो अप्सनहरू देखाउँछ। अनि लाइक 1000 रुपियाँ मैले रिचार्ज गरेँ भनेपछि चाहिँ यो चाहिँ रिचार्ज भयो क्या। इजी के, यो चाहिँ लास्ट इजी छ यो गर्न चाहिँ। अनि मैले चाहिँ अब घुम्नलाई कति टाढा जानुपर्छ भन्ने थाहा छैन नि त, त्यही भएर मैले आफ्नो कार्डलाई नि रिचार्ज गरिसकेँ। अब दाईहरूलाई भेट्छु म। म चाहिँ अलि चाँडो पुगेँ कि, दाईहरू आउँदै हुनुहुन्छ, अलि चाँडो पुगेँ, त्यही भएर म चाहिँ दाईहरूलाई वेट गर्दैछु कि। टाइम हेर्नुहुन्छ यति भइसकेको छ टाइम चाहिँ। यसरी यहाँ चाहिँ सब लाइनमा, फेरि डिसिप्लिन भनेको त आमामामा सब लाइनमा हो कुर्ने, ऊ एक पछि एक, कसैलाई धक्का दिएर यताउता गरेर कोही पनि होइन। कसैलाई त्यो ट्रेन चढ्नु छ भनेपछि जस्ट लाइनमा हो सबै कुर्ने, अनि मात्र हुन्छ क्या। जे होस् सबै रुल्स एन्ड रेगुलेसनले मान्छेलाई डिसिप्लिन हुन पनि सिकाउँछ क्या। मैले अहिले चाहिँ क्याप पनि लगाइसकेँ होइन, अलि कपाल कपाल झरिरहेको थियो कि यतातिर अगाडितिर अगाडितिर झरिरहेको थियो, सिल्की छ नि त कपाल, त्यही भएर अलि झ्याउ लाग्छ कि गाह्रो लाग्छ, त्यही भएर मैले क्याप पनि लगाइसकेँ। ल भेटघाट भइसक्यो। यता दाजु भ्लग हानिसक्यो मैले है स्टार्ट।
स्टेसन हो कि घर हो यो? उता चाहिँ भेटघाट भएर चाहिँ भिडियोहरू बनाउन पाइएन, भिडियो बनाउन पाएन। सिधा हामी त्यहाँ भेटेर अलि हतार थियो कि, त्यही भएर सिधा ट्रेनमा चढिहाल्यौँ। चढेर चाहिँ सिधा पुगिसक्यौँ हामी जहाँ आउने हो। यो चाहिँ यस्तो छ कि घुम्ने ठाउँ चाहिँ लास्ट रमाइलो छ है। यहाँ बाइकरहरू आउने रहेछ क्या। यस्तो दामी ठाउँ छ आमामा। अब हामी पनि जाँदैछौँ। कश्मीर नै हो क्या यो। अब चाहिँ यहाँ यसो सपिङ गर्ने, के के किन्ने भनेर उता खानाको लागि के के अलिअलि किन्ने। यता चाहिँ अलि उता खानेकुराहरू। यो चाहिँ यताको के भन्छ सुपर मार्केट। यही हो कुराहरू किन्ने हो। ल सपिङ भइसक्यो होइन दाजु? खानेकुरा सबै जापानिजमा भनिदिनु न दाजु। अब चाहिँ
みんなでいっぱい
फेरि नेपाली बेस्ट छ होइन दाजु? यो त नेपालकै जस्तो घरहरू छ नि त, पुरै नेपालको जस्तो घर छ त दाजु। अब चाहिँ यसो खोलातिर हो लाग्लाको, त्यहाँ चाहिँ अलि स्विमिङ गर्ने प्लान भयो क्या त्यहाँ, अनि स्विमिङ गर्ने यसो अलि खाजासाजा खाने त्यतै प्लान भयो। अहिले चाहिँ सपिङ गरेर यो चाहिँ पुरै नेपालको जस्तै घर छ क्या। यतातिर यहाँमा त पानी छैन नि त, अनि यस्तो जङ्गलको बिचमा छ फेरि यो ठाउँ। हेरौँ न कस्तो राम्रो छ। ठिक छ, अब यहाँ चाहिँ हामी एकछिन स्विमिङ गर्छौँ, यो पानीमा स्विमिङ। ल यस्तो ठाउँमा होइन,
जम्मू कश्मीर भन न।
जम्मू कश्मीर नै हो यो।
कश्मीर यस्तो कस्तो दामी के झन् टक्क हेर्दाखेरि पनि।
अहिले त्यहाँ खेलेको पनि बनाउने हो क्या भिडियो। बस यत्तिको भयो भने पुगेन त अनि। पैसा वसुल के यो ठाउँ फेरि। दाजु, दाजुलाई त जापानिज नै भन्ने हो, जापानिजमा बोल्नु के नेपाली बोलेर फेरि। खावा।
本当に綺麗です。本当に本当にマジで。
दामी एकदमै बब्बाल। ओ त्यहाँ फेरि छुट्टै चलिरहेछ ऊ। त्यही त, के कुरा भन्नुभयो?
बन्दैछ यहाँ सुन ल। तर म
अझ फेरि म निस्काउँदै निस्काउँदा हँ? है।
हामी भाइ यता देखाउ त। हामी ऊ त्यहाँ कहाँ को धेरै परसम्म जान सक्छ?
होइन, पर होइन कि, मैले भनेको चाहिँ ऊ त्यहाँ माथि आएर दुईजना फुङ्गा भनेको।
ऊ त्यो पुलबाट?
पुलबाट होइन कि, ऊ त्यहाँ।
ल नि त रेडी।
ल, अब त्यहाँ चाहिँ अब रेस भइरहेछ, कम्पिटिसन भइरहेछ दुईटा दाजुहरूको। ओ, दुईटा प्रोफेसनल हुन् के। अरे माथि जाने हो कहाँ तल जाने हो भनेको ऊ। माथि जाने भनेर तल जाने अझ। कम्पिटिसन त ऊ त्यहाँबाटको कुरा भएको थियो, तर त्यहाँ कहाँ हो क्या फेरि ह्यात्तेरी। भ्यागुत्ते भ्यागुत्ते खेलाइ गर्नु भयो त दाजु। त्यो त पुरा भ्यागुत्ता खेलाइ जस्तो भयो नि त फेरि। कस्तो भइरहेछ? रमाइलो भइरहेछ?
एकदम।
एकदमै। ल, मेरो च्यानललाई पनि अब सब्सक्राइब गर्नु पर्यो होइन, दाजुले त गर्छ। नेक्स्ट टाइम चाहिँ बार्बिक्यू गर्नु पर्यो होइन।
किन भाइ?
अब मेरो च्यानल चाहिँ खत्रै।
चारजना चाहिँ होइन, ऊ यहाँबाट माथि आएर के त्यहाँबाट फुङ्गाले राम के।
नगरौँ होला के। यो चाहिँ घरमा ट्राई गर्न मनै छ। एकदमै रमाइलो भइरहेछ, वाइल्ड रमाइलो भइरहेछ। म चाहिँ यो खाइरहेको, भाइहरू र साथी उता चाहिँ अरू खाइरहेछ, सबैजनाहरू आइरहेछ क्या। यो धेरै गहिरो चाहिँ छैन, यो चाहिँ जो मान्छेहरू चिल हुने ठाउँ हो क्या। यो चाहिँ मान्छेहरूले चिल गर्ने ठाउँ हो।
चस्मा चाहिँ कहाँ गयो?
खै, चस्मा हरायो क्या? दामी हो। ओ, त्यो त बगाइसक्यो अब। चस्मा हरायो के?
यहाँ त गहिरो छ है भाइ, गहिरो छ।
ल दाजु। मलाई चाहिँ स्विमिङ आउँदैन, त्यही भएर यता किनार किनारमा हो खेलेको चाहिँ। चस्मा हरायो दाइको चाहिँ। नुहाएर म चाहिँ अब फ्रेस भइसक्यो, लुगासुगा लगाइसक्यो। अब यहाँबाट माथि जाने प्लान भइरहेछ, माथि जाने अनि यतै बार्बिक्यू गर्ने भन्ने पनि प्लान भइरहेछ। Let's see के गरौँ, सामानहरू भेटिन्छ कि भेटिँदैन हेरौँ। इफ भेट्यो भने चाहिँ हाम्रो बार्बिक्यू गर्ने प्लान भइरहेछ। अब यहाँबाट चाहिँ माथि जान्छ। गयो होइन?
हात हेर यहाँ।
ब्लड खै देखाउनु त। हेत्तेरी।
हात देऊ न।
उता हेर्नु न, एकचोटि उता हेर्नु न, उता हेर्नु न।
त्यो त अब के भइहाल्यो।
ट्रिटमेन्ट उता छ। ल आउनु।
मतलब हात होइन, पुरै कन्टै थियो यार मलाई।
क्या बात।
होइन, ल आउनु। साँच्ची हिँड्नै सकेन यार। लास्टै नमजाले ठोक्यो क्या मेरो चाहिँ।
एडभेन्चर मनपर्छ होइन?
घोडा हेर त।
खै?
यहाँ हेर्नु न घोडा। ड्याङ डुङ सब ठाउँमा ठोकेको छ।
गइरह हामी। सबैजना अब निस्किरह हो। रात परिसक्यो होइन, अँध्यारो भइसक्यो, अब निस्क्या हो क्या। यो टी सर्टले हजुरलाई मोटो देखाएको छ क्या।
Yes, I thought that.
कपाल दामी।
Thank you so much.
यस्तो चढेर आउनुपर्छ क्या, कस्तो गाह्रो छ है उकालो चढ्न त, एकदमै गाह्रो छ क्या। तर रमाइलो एकदमै भयो क्या, वाइल्ड रमाइलो भयो। यो घर हेर्दा चाहिँ नेपाली घर जस्तै लाग्छ क्या, सेम टु सेम नेपाली घर जस्तै लाग्छ कि यो चाहिँ।
अब हामीले चाहिँ आफ्नो फोहोरहरू टिपेर यताउता गरेर खोलाबाट बाहिर निस्किसक्यौँ। यो फुल नेपाल जस्तै छ। यहाँको त स्टेसन पनि घर जस्तो छ क्या, सेम घर हो। यो चाहिँ ट्रेन स्टेसन हो क्या। यो चाहिँ अलिक गाउँ भएर यस्तो होला मेबी। के दाजु?
बसौँ भनेको यतैतिर।
हो, यो स्टेसन हो कि घर हो क्या यो? ठिक छ, जे होस् रमाइलो छ यतातिर, एकदमै रमाइलो भयो आजको दिन पनि। सोच्यो भन्दा नि बढी रमाइलो भयो क्या। त्यति धेरै भिडियोहरू खिच्न चाहिँ मन लागेन। हामी चाहिँ यहाँ रमाइलो गर्न आएको थियौँ कि, त्यही फनको लागि आएको थियौँ, त्यही भएर धेरै भिडियोहरू चाहिँ खिचेन। तर रमाइलो चाहिँ एकदमै भयो कि, सोच्यो भन्दा नि बढी रमाइलो भयो। बार्बिक्यू गर्ने भनेर सामान खोज्दा खोज्दा सबै बन्द छ क्या फेरि। गोमी फाल्ने पनि ठाउँ छैन कि यहाँ। टोकियो, यहाँबाट टोकियो बोकेर लैजा भन्छ क्या यहाँको पुलिसले। के भन्ने, बार्बिक्यू गर्ने सामानहरू किनौँ भनेर आएको। अब यो बुढीले के भन्छ खै।
जुन ठाउँमा खोलामा हामी गएको थियौँ, त्यो खोलामा हामीले सबै गोमीहरू बटुलेर गयौँ। के भन्छ भन्दाखेरि जा आफ्नै ठाउँमा गएर फ्याल्दै, के खालको व्यवहार
हो भने के हो त यो? यस्तो जापानमा पनि यस्तो हुन्छ फेरि। It's not acceptable. कुरा गरिरहेछ गोमीको लागि, अनि यहाँ बार्बिक्यू गर्नलाई के के छ भनेर। Let's see के हुन्छ प्लान। अब त्यति धेरै चाहिँ भिडियोहरू बनाउन मिल्दैन क्या, मेरो फोनमा चार्ज नै सकिरहेको छ कि, त्यही भएर थोरै थोरै बनाइरहेको हो। Let's see के हुन्छ हेरौँ।
सो उसले चाहिँ यस्तो खाले रामेन दिँदैछ, हामी चाहिँ यस्तो खाले रामेन
警察でも
कुराकानी हुँदैछ होइन। ऊ चाहिँ यही छ मेरो भाइ।
ダメでも1000円払ったら警察行くんだよ。
そうそうそう。
そうですね。
それはおかしいじゃないの。
でもね、大変。
そう、そんな気持ち持って全部ゴミを持って
でもちゃんと言ってくれたからね、嬉しかったです。
はい、
言わないと見てちゃう人多いから、本当に大変なの。
यस्तो सर्भ हुन्छ फेरि। यो चाहिँ खाजा खाइरहेको क्या। मेरो वाला यता दिउँ क्या। यो चाहिँ मेरो वाला हो, यसमा चाहिँ अलिक ग्युनिको हुन्छ कि।
じゃあまた置いといてもらって、まとめて。
はい、ありがとうございます。
मलाई पनि 乾杯。
यो चाहिँ रामेन है।
के जसो गर्ने रामेन?
रामेनको खाम्पाई।
यो चाहिँ खाजा हो कि होइन दाजु? खाजा खाँदैछौँ अब। अब यहाँ बार्बिक्यू त नमिल्ने रहेछ आज, निचियोबी भएर चाहिँ, के अरे यासुमी रहेछ, बिदा रहेछ आज, त्यही भएर चाहिँ रामेन खानु पर्यो। फेरि दाइको कल आइरहेछ, म बन्द गरौँ क्या हो?
कसको? कसको?
हजुरको कल आइरहेछ, त्यही भएर बन्द गरौँ क्या, होइन दाजु? कल पनि आएको आएछन्, गाह्रो छ। ठिक छ, खै मेरो उ दिन्न।
हाँसी।
हाँसी।
त्यो भाइको तेरो होइन।
मेरो भाइले रामेन खाँदैछ। टक्क हाम्रो साथीभाइहरूले टक्क बसेर
खाना आएकाहरू खाऊ होइन।
ओकुटामामा चाहिँ टक्क लाएर। तिबेसन के हो यो? どう思ってる？
やばかった。
やばかった。けど、けど日にちはどう思ってる？
でも今なんで今なんで英語でなんで英語
あのあ、どう、今日、俺は、
これの言うから言うと、これの方から言うと、今日はとっても金玉いたってる。
金玉じゃなくて、おい。奥多摩。
金玉
お、金玉じゃないよ。奥多摩よ。
सुम्निमाले तँलाई सम्झेछ अरे।
あ、久しぶりね。久しぶりね。
अब चाहिँ निस्क्यौँ यहाँबाट हामी खाजासाजा खाएर। अब कतिको छ दाजु ट्रेन चाहिँ?
हाम्रो चाहिँ अहिलेलाई चाहिँ 9:15को ट्रेन छ।
ए, 6:54?
54को ट्रेन अब भ्याउन आँटेका छौँ।
अब यहाँबाट सिधा हामी टोकियो जान्छौँ, होइन?
यस।
ओके, ठ्याक्कै खुल्दिरहेको कि जेब्रा क्रस पनि। तर भ्यू चाहिँ एकदमै राम्रो है दाजु?
पुरा पहाड।
एकदम खुसी लागिरहेको छ मलाई त।
ओ, पछाडि छुट्टै डिस्कस चलिरहेछ। ल, अब चाहिँ हामी सिन्जुको पुग्यौँ। ठ्याक्क सिन्जुको झरिसक्यौँ। अब चाहिँ कस्तो भयो त? सुतेर आयो होइन?
अझै नि बाँकी छ।
म त सुतेर आएँ कि, यस्तो सुतिएँ कि मलाई थाहै भएन के। के बोल्छु के यो? के बोल्छु थाहै नै छैन के। दाजु, ल, सबैजनाहरू अब यहाँबाट चाहिँ हामी अब बिदाई हुन्छौँ। कसो दाजु?
हुन्छ, हुन्छ।
ल, हेलो। ल, बाई। ल, बाई। ल, बाई, फेरि भेटौँला। ल, दाजु। हेलो।
कति सुत्यो अनि फोन भन्छ।
फोन हरायो होइन दाजु? फेरि उता दाइको त 16 प्रो म्याक्स त अस्ति हरायो होइन भर्खर, फेरि केमा आउनुभयो? अहिले चाहिँ 15मा आउनुभयो, त्यो पनि जुगाडवाला। अहिले चाहिँ दाइको पनि ठ्याक्क फोन हरायो होइन, धन्न भेटेर कान्दा स्टेसनमा राखिदियो क्या साथ। ल, बाई बाई, सायोनारा। म चाहिँ आएँ है। ल, फेरि अर्कोचोटि भेटौँला दाजु है। मेरो नम्बर म फेसबुकमा जोडिन्छु है। ल, बाई बाई। दाइहरू चाहिँ उता के अरे फोन लिन जानुभयो। त्यो फोन हराएको थियो नि त, त्यो कल गरेर एउटाले पाएको थियो, त्यहाँ स्टेसनमा छोडिदिएको छ अरे, कान्दा स्टेसनमा। अनि दाइहरू चाहिँ उता फोन लिन जानुभयो, म चाहिँ रुम गइरहेको हो कि। म चाहिँ रुम गइरहेको अब स्टेसनमा। अब यहाँबाट ट्रेन आउँछ, ट्रेनमा चढेर रुम जान्छु। नाइट भ्यू के, ट्रेन आयो, यसरी बिस्तारै आउँछ कि। यो चाहिँ मेरो रुम जाने ट्रेन हो क्या। अहिले चाहिँ यता कोही पनि मान्छे छैन, त्यही भएर चाहिँ भिडियो बनाएको कि, नत्र भिडियो बनाउन चाहिँ मिल्दैन। अहिले चाहिँ कोही मान्छे नभएर चाहिँ भिडियो बनाएको कि, भित्र चाहिँ कस्तो हुन्छ भनेर। त्यही हो, शान्त हुन्छ, हरेक मान्छेको प्राइभेसी हुन्छ, कोही मान्छे नभएर चाहिँ भिडियो बनाएको कि, धेरै चाहिँ बोल्दिनँ। स्टेसनबाट झरेर अब चाहिँ रुम गइरहेको ठ्याक्कै। अनि त्यही हो, नयाँ कुराको एक्सपिरियन्स भयो, एकदमै मजा आयो क्या आजको दिनमा। अलिक थकाइ लागे जस्तो फेस देखिरह होला। म चाहिँ हिजोबाट सुतेको छैन कि, हिजो नाइट काम गरेँ, नाइट काम गर्ने बित्तिकै बिहान आएँ, बिहान नुहाएर सुतेकै छैन कि। मेबी 36 टु 40 आवर्स भइसक्यो म सुतेकै छैन, त्यही भएर चाहिँ मेरो फेस नि अलि अल्छी अल्छी टाइपको देखेको होला। त्यही हो, सबैले यसलाई चाहिँ मेरो भ्लगलाई चाहिँ एकदमै सेयर गर्नु पर्यो है त। त्यही हो। अनि आजको दिन चाहिँ एकदमै राम्रो थियो क्या, एकदमै राम्रो थियो। त्यो ठाउँहरू यताउता धेरै भिडियोहरू गर्न चाहिँ पाइनँ कि, मेरो फोनमा चार्जर थिएन, चार्ज थिएन क्या, त्यही भएर धेरै भिडियोहरू गर्न पाएन। तर आजको दिन चाहिँ एकदमै राम्रो भयो। Thank you so much दाइहरूलाई नि। अब उहाँहरूले नै लग्नुभयो, मलाई थाहा थिएन कि त्यहाँ जाने हो भनेर चाहिँ। अब यो चाहिँ बाटो क्रस गरिरह, यहाँबाट चाहिँ हाइवे क्रस गरिरह। अनि म चाहिँ रुम पुग्छु। रुम पुग्यो भने चाहिँ अलि थकाइ पनि लागेछ कि, बिहानबाट हिजोबाट सुतेको पनि छैन, त्यही भएर अलि थकाइ पनि लागिरहेछ। रुम गएर अनि फोनमा चार्ज पनि छैन कि। अब यहाँबाट रोड क्रस गर्ने बित्तिकै अनि म चाहिँ रुम पुगेँ। रुम पुगेर त्यही 4-5 मिनट हिँडेर चाहिँ रुम पुगेँ। अनि सुत्छु नुहाएर चाहिँ। अनि thank you so much सबैले। Don't forget to like, share and subscribe my channel. यति माया चाहिँ कम हुनु भएन, माया सधैँ कायम रहनु पर्यो। अनि अब चाहिँ अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि bye bye, take care, good night.